नन्दप्रसाद दाहालको कारणले गर्दा हामी चाहिँ अहिले 35-36 जनाको परिवार घरबिन भएर बसिरहेको छौँ। के भन्नु, उहाँलाई जसरी हुन्छ सबैजनाले सरसहयोग सबैको चाहिँ अब हामी जस्तै गरिब सबै दुखीहरू लागि मिली गरेर मिडिया कर्मीहरूदेखि लिएर सबैजना लागि मिली गरेर उहाँलाई झिकाएर हाम्रो चाहिँ यति यो जग्गा फिर्ता गर्नु पाए हामी खुसी हुन्छौँ भन्ने चाहिँ हाम्रो। 1,74,000 रुपियाँमा हामीले चाहिँ कागज गरेका थियौँ। कागज भनेको अब चाहिँ दृष्टिबन्धक भनेर पठाएको, जालसाजी गरेर रजिस्ट्रेसन पासै गरेर खाइदिएछ। अब
आदरणीय दर्शकवृन्द नमस्कार। निगरानी अनलाइन टिभीको विशेष समयमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यतिखेर एकजना ठगी प्रकरणको अर्को एउटा चरण फेरि लिएर आएको छु। केही समय अगाडि नन्दप्रसाद दाहालद्वारा एकजना व्यक्ति ठगिएर अमेरिका पलायन भएको कुरा मैले प्रसारण गरेको थिएँ। फेरि पनि नन्दप्रसाद दाहालबाट नै ठगिएको अर्को एउटा परिवार हाम्रो सम्पर्कमा आइपुग्नु भएको छ। र यहाँको शुभ नाम?
मेरो नाम हेमबहादुर प्रधा चेपाङ।
हजुरको घर चाहिँ?
मेरो घर यहीँ हो, हटिया 16।
यो ठाउँको नाम चाहिँ हटिया 16, हेटौँडा हटिया होइन? कसरी ठगियो तपाईँ अलिकति बताइदिनुहोस् त। नन्दप्रसाद दाहाल जसले।
नन्दप्रसाद दाहालसँग अब भाइ विदेश जाने भनेर अलिकति पैसा गरिबको कारणले मागेको थियौँ। अनि उहाँले पैसा दृष्टिबन्धकी भनेर हाम्रो जग्गा 7 कट्ठा लगेर दिएको हामीले। अनि उहाँले 1,74,000 रुपियाँ दिएर राजीनामा पासै गर्नुभएछ उहाँलाई। अनि एक महिना पछाडि नि भाइ नजाँदाखेरि अनि उहाँलाई हो पैसा हामी तिर्छु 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 भन्दाखेरि पनि उहाँ कहाँ हो कहाँ विपत्ता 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 भएको कारणले गर्दा बल्ल बल्ल 3 वर्ष चान्चुनमा भेट्यो। भेटेर चाहिँ अनि फेरि कता कताबाट बल्ल बल्ल भेटेर लिएर आयो। लिएर आएपछि मेरो भाकासम्म कुर, मैले पनि अन्त राखेको छु जग्गा, मेरो भाकासम्म कुर अनि मात्रै तिमीहरूको जग्गा दिन्छु भन्यो। अनि आएर यो कागज बनाइदियो हामीलाई, 35 लाखको कागज बनाइदिएको थियो। त्यही कागज लिएर चाहिँ हामी उसको भाकासम्म बस्यौँ। उसको भाकासम्म बसिरहँदा पनि उहाँहरू झन् सम्पर्कबिन, झन् झन् सम्पर्कबिन, अहिले त कहाँ हो कहाँ थाहा नै छैन उहाँ।
अनि के भयो अनि पछि अहिले के गर्दै हुनुहुन्छ? तपाईँहरूको जग्गा चाहिँ कसरी गयो त्यो अलिकति बताइदिनुहोस् त। यसको अलिकति पुरानो कुराहरू के के थाहा छ यहाँलाई?
जग्गा अब हामीले अब राजीनामा के अरे ऊ दृष्टिबन्धकी भनेर पठाएको जग्गा राजीनामै पास, त्यो जालसाजी गरेर राजीनामै पास गरेर चाहिँ खाइदिनुको लागि चाहिँ यति गरेछन्। त्यही भएर अहिलेसम्म लापत्ता भएर बसिरहनु भयो होला उहाँहरू।
तपाईँहरूले खोजी तलास गर्नु भएन?
खोजी तलास त अब सकेको गरेको, गरिबले त कहाँसम्म गर्न सक्छ र खोज्नलाई।
कहाँ छ अरे अहिले तपाईँलाई थाहा छ?
एकिम त थाहा छैन, रे रे कुरा अब कता अमेरिकातिर कता कता छ अरे भन्ने चाहिँ रे रे रेको कुरा सुनाइमा छ। अब उहाँलाई कसरी के हुन्छ, मिडियाबाट हुन्छ कि कताबाट हुन्छ कि, सबैजनाले यो गरिब गुरुबाको लागि चाहिँ नि सबैले चाहिँ नि सोच पुर्याएर सबैले चाहिँ सहयोग गरेर। अनि मेरो 3 कट्ठा 19 धुर, लगभग 4 कट्ठालाई 1 धुर कम।
कति जग्गा खायो तपाईँको? एक धुर कम।
हजुर,
अनि भनेपछि कति पैसामा तपाईँले गर्नुभएको थियो?
1,74,000 रुपियाँमा हामीले चाहिँ कागज गरेका थियौँ। कागज भनेको अब चाहिँ दृष्टिबन्धक भनेर पठाएको, जालसाजी गरेर रजिस्ट्रेसन पासै गरेर खाइदिएछ। अब
अनि पछि तपाईँहरूले कतै मुद्दा मामिला कसैलाई चाहिँ उजुर बाजुर केही गर्नुभयो कि?
मुद्दा मामलो केही पनि गरेनौँ हामीले।
तपाईँहरूलाई अघि भर्खरै तपाईँले देखाउनु भयो एउटा चाहिँ चेक पनि रहेछ, 35 लाखको चेक पनि रहेछ, के हो खास यो भन्नुहोस् त?
यो 35 लाखको चेक भनेको चाहिँ त्यही 3 वर्ष 4 वर्षको अघि पनि भने मैले, 3 वर्ष 4 वर्षको अन्तरालमा चाहिँ बल्ल बल्ल भेटेर कहाँ कहाँ अब साथी के दाजुभाइको चाहिँ नि यताउता नाताले चाहिँ खोजखाज गरेर बल्ल बल्ल भेटाइदियो। भेटाइदिएपछि सबजनाले चाहिँ अनि त्यहाँबाट खोजेर ल्याएर यो हाम्रो घरै छेउको चौर छ, यो पूर्वपट्टि साइड यो यता पूर्वपट्टि साइडमा, यो त हाम्रो खाएको जग्गाभन्दा पूर्वपट्टि साइड चौरमा ल्याएर सबैजना जम्मा गऱ्यौँ। जम्मा गरेर ल्याएपछि यहाँ पुलिस आयो। पुलिस आएर चाहिँ अब यसलाई अपहरण गर्यो। किन अपहरण गर्यो भनेर चाहिँ भने हामीलाई। भनेपछि अपहरण गरे होइन सर, हामीले हाम्रो त यो जग्गा फिर्ता गरिदिनु पर्यो भनेर मात्रै उहाँलाई यहाँसम्म लिएर आएको हो भनेको। अनि पुलिसहरूले अब तपाईँहरूले अपहरण गरेर रहेछ, ल जिल्लामा जानु लानु पऱ्यो भने जिल्लामा लग्यो। जिल्लामा लगेपछि उहाँलाई एक रात राख्यो, हामीलाई चाहिँ घर पठाएर अनि भोलिपल्ट बिहान बोलायो 10 बजे। 10 बजे बोलाएपछि यही चेक उहाँले दिनुभएको यही चेक मेरो भाकासम्म कुर्नु, मैले पनि अरूलाई दिएको छु जग्गा, मेरो भाकासम्म कुर्नु र अनि तपाईँहरूको जग्गा म फिर्ता गरिदिन्छु, त्यो चेक के अरे त्यही जग्गा नदिन्जेल यो चेक लिइराख्नु भनेर भन्नुभएको थियो। त्यहाँबाट सम्पर्क बिनै भयो उहाँ त।
अहिलेसम्म भेटघाट गर्नुभएको छैन।
अहिलेसम्म अहिले यो चेक दिएबाट भेटघाट छैन।
कति सालको कुरा हो यो? 2000 कति 72 सालमा?
72 सालमा 2000
72 सालमा चाहिँ 35 लाखको चेक काटेर फरार, मतलब तपाईँबाट छुटेपछि अहिलेसम्म भेटघाट छैन।
दिनुभयो, फरार हुनुभयो, भेटघाट छैन।
अनि उसको परिवार अरू चाहिँ छरछिमेकहरूसँग केही कुराहरू केही भयो?
अब परिवार चाहिँ हामीले रेको कुरा सुने हो, चाइना के अरे उमा पिपलको रुख छेउमा भाँडा पसल छ रे भनेर सुने हो। अब महिलामाथि हामी अब कता अब जाने के गर्ने, अब हो होइन त्यही पनि राम्रो निर्णय चाहिँ नभएको कारणले गर्दा हामी उहाँको त्यो महिला के अरे परिवार भाटामा चाहिँ गएनौँ। हजुर अब चाहिँ सबजनाको सर सहयोगले मिडियादेखि लिएर चाहिँ अब यस्तै हामी जस्तै गरिब गुरुबाको सबैको सहयोगले गरेर अब उहाँलाई झिकाएर हाम्रो चाहिँ जग्गा जसरी हुन्छ, उहाँको पैसा नतिर्ने पनि होइन, उहाँको साउ दिएर हुन्छ कि कसरी हुन्छ, हाम्रो जग्गा चाहिँ अब आफैले कमाउनु पाए, आफैले चाहिँ यहीँ बस्नु पाए हुन्छ कि भन्ने हाम्रो आशा हो।
तपाईँहरूले अहिलेसम्म पुलिस प्रशासन सम्बन्धित निकायहरू कतै खबर उजुर बाजुर पनि केही गर्नु भएको छैन त्यसो हो भने?
पुलिसमा उजुर गरायो भने नगरायो भने यही चेक उहाँले नै पुलिसलाई चाहिँ जानकारी गराएर यहाँ चौरमा राखेको बेला जानकारी गराएर यही चेकको विषयमा चाहिँ उहाँले जान लानुभएको
अहिले कहाँ बसिराख्नु भएको छ त? जुन घर बसिराख्नु भएको छ नि यो,
थियो। यो घर अब यो अर्कैको घरमा बसेर पिँढीमा बसेर हामी बोलिरहेका छौँ, यो घर अर्कैको हो। अब हामी एक एक कट्ठा उहाँले छोडेको जग्गामा पनि एक एक कट्ठा जग्गा भागमा पुगेको हो, त्यही पनि उहाँसँगैलाई खोज्दा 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 यही जग्गा पनि छैन, गइसक्यो। अब उहाँ अर्कैको घरको पिँढीमा बसेर हामी अब चाहिँ बोलिरहेको छौँ।
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब उहाँलाई अब के गर्ने, अब कसरी हुन्छ, उहाँलाई झिकाएर अब सरसल्लाह गरेर भेटघाट गरेर अब हाम्रो जग्गा यताउता गरेर लिन पाए हुन्थ्यो कि भन्ने
जनप्रतिनिधिहरूसँग कतै सरसल्लाह केही आश्वासनहरू केही पाउनुभयो?
जनप्रतिनिधिसँग आश्वासन अब यो तेस्रो व्यक्ति अब यो अहिले गएकोसँग चाहिँ अब उनीहरूको अब आफन्तै रहेछ सम्धि खलक, अब उहाँहरूले पनि आश्वासन नराम्रो दिए होइन, सम्धि खलकको उता पनि ढाक्नै पऱ्यो, यता अब हामीलाई पनि वडाको कारणले गर्दा ढाक्नै परेको कारणले गर्दा हामीलाई चाहिँ नि अब यो 3 कट्ठा जग्गालाई चाहिँ 3 मिटरको बाटो चाहिँ उपलब्ध गराइदिन्छु भनेर एउटा छ्यासराको कागज मात्रै एउटा जनप्रतिनिधिले त्यति चाहिँ गरिदिएको छ, नत्र भने त्योभन्दा उपाय अरू केही पनि गर्नुभएको छैन जनप्रतिनिधि।
परिवारमा चाहिँ कतिजना हुनुहुन्छ नि तपाईँ?
लगभग हाम्रो 35-36 जना।
35-36 जना परिवार अहिले चाहिँ घरबार विहीन भएर त्यत्तिकै
हजुर, घरबार बिन भएपछि
त्यो नन्दप्रसाद दाहालले।
जो नन्दप्रसाद दाहालको कारणले गर्दा हामी चाहिँ अहिले 35-36 जनाको परिवार घरबिन भएर बसिरहेको छौँ।
दर्शकवृन्द, नन्दप्रसाद दाहाल जहाँ हुनुभए पनि तुरुन्तै सम्पर्क गर्नुहोला। यति बिजोग पारेर होला तपाईँले मोज मस्ती गर्नुभयो होला, अहिले ऐस आरामको जिन्दगी बिताइराख्नु भएको होला, तर यहाँ 35 जनाको घर परिवार अहिले बिचल्ली अवस्थामा घरबार विहीन भएको, त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला भन्दै हामी अन्तमा छौँ। अन्तमा केही भन्न चाहनुहुन्छ?
उहाँलाई जसरी हुन्छ सबैजनाले सरसहयोग सबैको चाहिँ अब हामी जस्तै गरिब सबै दुखीहरू लागि मिली गरेर मिडिया कर्मीहरूदेखि लिएर सबैजना लागि मिली गरेर उहाँलाई झिकाएर हाम्रो चाहिँ यति यो जग्गा फिर्ता गर्नु पाए हामी खुसी हुन्छौँ भन्ने चाहिँ हाम्रो चाहना छ।
हस्, यो फोटोलाई हेरेर यदि नन्दप्रसाद दाहाल तपाईँले चिन्नुहुन्छ भने हामी समक्ष खबर गरिदिनु होला अथवा चाहिँ नजिकको प्रहरी कार्यालयसम्म पनि सम्पर्क गराउनुहोस् भन्ने हामी आग्रहसहित आजको लागि तपाईँसँग यति नै गरौँ है।
हस्।
हस्, धन्यवाद।